साथीहरू सम्पूर्ण मेरो नमस्कार, तपाईहरुलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष चाहिँ कर्मचारी माग सम्बन्धी जब भ्याकेन्सीको सूचना लिएर चाहिँ उपस्थित भइसकेको छु। र आज हेर्न सक्नुहुन्छ, आज हामी चाहिँ नेस्डो समृद्धि लघुवित्तले प्रकाशित गरेको विज्ञापनको विषयवस्तु तपाईहरु समक्ष चाहिँ म पस्किन चाहिँ गइरहेको छु। र यदि तपाई यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने मेरो हजुरसित आग्रह छ, यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने यो च्यानलको माध्यमबाट हजुरले चाहिँ नेपाल अधिराजभित्र प्रकाशित हुने कुनै पनि तहको कुनै पनि क्षेत्रको विज्ञापनहरू यहाँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ है त। र आज हेर्न सक्नुहुन्छ साथीहरू, नेस्डो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ नायब प्रमुख कार्यकारी अधिकृतको लागि है यो विज्ञापन चाहिँ प्रकाशित गरेका हुन्। यसमा चाहिँ कर्मचारी सङ्ख्या एकजना मात्र रहेका छन् र यसको श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी पर्दछ है त। यहाँ हेर्न सक्नुहुन्छ, यो नेस्डो समृद्ध लघुवित्त संस्था चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त संस्था हो है त। र यस संस्थामा आज चाहिँ उहाँले चाहिँ यस संस्थाले चाहिँ प्रमुख कार्यकारिणी अधिकृत भन्नाले सिओको लागि चाहिँ यो पदको लागि चाहिँ यो जब भ्याकेन्सी चाहिँ खुलाएका छन् है त। र हजुरहरू पनि यो विज्ञापनको लागि यदि आफू उपयुक्त हुनुहुन्छ भने विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा तपाईले चाहिँ यो विज्ञापन चाहिँ भर्न पाउनुहुन्छ है त। र विज्ञापन भर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। संस्थाले तोकेको दरखास्त फारम, त्यसैगरी आफ्नो व्यक्तिगत विवरण भन्नाले आफ्नो बायोडाटा, त्यसैगरी नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरू, त्यसैगरी हजुरले अनुभव र प्राप्त गर्नुभएको चाहिँ योग्यता, शैक्षिक योग्यताको एकाडेमिक क्वालिफिकेसनका प्रमाणपत्रहरू, त्यसैगरी कार्य अनुभवको प्रमाणपत्रहरू, विगतमा यदि कुनै पनि सङ्घ संस्थामा हजुरले काम गर्नुभएको छैन भने त्यसको प्रमाणपत्रको प्रतिलिपिहरू र हालै सालै खिचेको पासपोर्टको साइजको फोटो चाहिँ हजुरले चाहिँ ad.nslbsl@gmail.com मार्फत हजुरले चाहिँ आफ्नो सम्पूर्ण डकुमेन्टहरू विधिगत गरी चाहिँ हजुरले पठाउन सक्नुहुन्छ है त। विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ 20/2082-83 मा चाहिँ पद अन्तर्गत चाहिँ नायब प्रमुख कार्यकारिणी अधिकृत रहेका छन् है त। र यसमा उहाँ चाहिँ कार्यकारी अधिकृत चाहिँ व्यवस्थापकीय श्रेणी अन्तर्गत पर्दछन् र माग सङ्ख्या चाहिँ एकजना मात्र रहेका छन् है त। यो विज्ञापनको लागि हजुरसँग हुनुपर्ने शैक्षिक योग्यताहरू र अनुभवहरूको कुराहरू गर्दाखेरि के के हुन् त हेर्न सक्नुहुन्छ। शिक्षण प्राप्त संस्थाबाट स्नातकोत्तर भन्नाले ब्याचलर चाहिँ गरेको हुनुपर्दछ है त। र वैदेशिक शैक्षिक संस्थाबाट उत्तीर्ण गरेको यदि गर्नुभएको छ भने त्रिभुवन विश्वविद्यालयबाट समक्ष मान्यता प्रमाणपत्र हजुरले चाहिँ पेश गर्नुपर्ने हुन्छ है त। र अर्को कुरा ब्याङ्कसँग जोडिएको कुरा यहाँ के उल्लेख गरेका छन् भने ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापकीय श्रेणीमा कमसेकम हजुरको चाहिँ 5 वर्षको चाहिँ कार्य अनुभव चाहिँ हुनुपर्दछ है त। र अन्य जानकारी अन्तर्गत हेर्न सक्नुहुन्छ 5-6 वटा बुँदाहरूमा चाहिँ उल्लेख गरेका छन्, यसलाई हामी राम्ररी अध्ययन गरौँ है त। उमेरको हदमा हेर्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम मिति है, यहाँ विज्ञापन प्रकाशित भएको मितिले चाहिँ अन्तिम मितिसम्म है 35 वर्ष पुरा भई 52 वर्ष चाहिँ ननागेको हुनुपर्दछ है त। र परीक्षाको किसिम अन्तर्गत हेर्न सक्नुहुन्छ प्रस्तुतिकरण तथा र अन्तर्वार्ता रहेका छन् है त। र दरखास्त दिने अन्तिम मिति के भनेका छन् भने विज्ञापन चाहिँ 2082 साल चैत 25 गते चाहिँ यो विज्ञापन प्रकाशित भएको हो। र यो चाहिँ प्रकाशित भएको 15 दिनभित्रमा चाहिँ हजुरले आफ्नो विज्ञापन सम्पूर्ण डकुमेन्टहरू आफ्नो सङ्कलन गरी चाहिँ यो भर्न पाउनुहुन्छ। र विज्ञापन दिने अन्तिम मिति शनिबार परेको खण्डमा हजुरले चाहिँ बिहानपल्ट पनि यो आवेदन दरखास्त दिन सक्नुहुन्छ है त। र यो विज्ञापन कसरी दिने, कुन प्रकारले दिने प्रश्न यदि आउँछ भने यहाँ हेर्न सक्नुहुन्छ हजुरले चाहिँ नेस्डो समृद्धि लघुवित्तको यहाँ वेबसाइट हेर्न सक्नुहुन्छ lslbs.nesdonepal.org बाट हजुरले चाहिँ त्यहाँबाट यो दरखास्त फारम डाउनलोड गरी चाहिँ फिलअप गर्न सक्नुहुन्छ है त। र परीक्षा हुने मिति र स्थानको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ प्राप्त भएका आवेदनहरू जति पनि सम्पूर्ण आवेदकहरू चाहिँ जति पनि निवेदनहरू दिनुहुन्छ त्यसको आधारमा चाहिँ छोटो सूची तयार गरिन्छ। र छोटो सूचीमा तयार भएका यदि हजुर पनि त्यो अन्तर्गत पर्नुभयो भने अनि मात्र चाहिँ प्रस्तुतिकरणको विषय, परीक्षा मिति र स्थानबाट हजुरले चाहिँ जानकारी पाउन सक्नुहुन्छ है त। र यसको तलब भत्ता र अन्य सुविधाहरू चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ, यो हजुरले चाहिँ पछि जानकारी पाउनुहुन्छ है त। साथीहरू, हजुरलाई म पुनः अवगत गराउन चाहे, यदि हजुर चाहिँ यो विज्ञापनको लागि उपयुक्त हुनुहुन्छ, यदि इच्छुक हुनुहुन्छ भने यो चाहिँ समयमा चाहिँ यो दरखास्त फारम भर्नुहोला है त। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला है त। तपाईँले यो च्यानलको माध्यमबाट यस्तै खालका विज्ञापनहरू चाहिँ प्राप्त गरिराख्नुहुन्छ है त। हस् त, धन्यवाद।